सर्वप्रथम सबैलाई नमस्कार है। मेरो नाम चाहिँ अमित प्रधान, म धोत्रे तुङसुङ चियाबारी निवासी है। र विशेष आज हामी पनि यहाँनिर भेला हुनुको मुख्य उद्देश्य चाहिँ के छ भनेदेखिलाई हाम्रो पनि त्यहाँनिर तुङसुङ र समरिक पानी दुईवटा कमानलाई जोड्ने है एउटा झोलुङ्गे पुल, ब्रिटिसकालीन झोलुङ्गे पुल छ। र वर्तमानमा चाहिँ एकदमै अब त्यो मान्छे मात्रै हिँड्नु पनि एकदमै डरलाग्दो अवस्थामा छ त्यो पुल है। र यो पुललाई हामीले विभिन्न निकायहरूमा भनौँ भने दार्जिलिङ गोर्खा पार्वतीय परिषदको समयकालदेखि नै विभिन्न मागपत्र चढाउँदै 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 आयौँ। धेरै नेताहरू आए पनि त्यहाँनिर भिजिट गरे, हेरे, तर अहिलेसम्म त्यो पुललाई बनाउने कसै पनि अब यहाँको अब व्यवस्थाहरूले चाहिँ गरिदिएन अहिलेसम्म। र नगर्दाखेरि र दिनदिनै त्यो ब्रिजको अवस्था नाजुक भएको र त्यो ब्रिजमा चाहिँ हाम्रो दिनहुँ स्कुले नानीहरू हिँड्ने है, काममा जाने व्यक्तिहरू हिँड्ने भएकोले गर्दाखेरि चाहिँ अब अन्तमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ त्यो वरिपरिको क्षेत्रको विभिन्न समाजहरू 33वटा समाजहरूलाई लिएर चाहिँ हामीले एउटा सभा गऱ्यौँ। सभा गरेर चाहिँ अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, अब कसरी पनि नगरिदिने रहेछ, पुल नबनाइदिने रहेछ भन्ने उद्देश्य लिएर चाहिँ हामीले समाजहरू मिलेर 33वटा समाजको एउटा पुल निर्माण समिति बनाएर चाहिँ विभिन्न मान्छेहरूलाई विभिन्न रूपमा सहयोगहरू माग्न थाल्यौँ हामीले। कसैलाई गिटी, कसैलाई बलुवा, कसैलाई के होइन, कसैलाई श्रमदान मागेर चाहिँ त्यसमा हाम्रो अजय दाजुले पनि सहयोग गरिदिन्छु भन्नुभयो। र वर्तमानमा हाम्रो त्यो काम पनि युद्ध स्तरमा चलिरहेको छ है। चलिरहेको अवस्थामा चाहिँ अहिले चाहिँ दिनहुँ घरि पञ्चायतबाट आउँछ मान्छे, काम इलिगल गऱ्यो अरे भन्छ है। घरि हिजो अस्ति दिन मात्रै बिएलआरओ सुखियाबाट आउनु भएको थियो है। बिएलआरओले पनि तपाईँहरू इलिगल काम गर्नुहुँदैछ भन्ने कुराहरू उहाँहरूकोबाट हामीले दिनहुँ सुन्दैछौँ। र हाम्रो एउटै भनाइ छ, हामीले इलिगल काम गर्दैछौँ भने सरकारले गरिदियोस्, भोलिको दिनमा, भोलिदेखिको सरकारले सुरु गरिदियोस्। हामीलाई किन हामीले आम जनतालाई यसरी श्रमदान मागी मागी काम गर्नु, ब्रिज बनाउनु अब आवश्यकता छैन नि त, हामीलाई कर छैन नि त है। तर भोलिदेखि नै सरकारले चाहिँ गरिदिएको हुनुपर्छ, नत्र भनेदेखिलाई अहिले दिनहुँ हामीले मिडियातिर देख्दैछौँ विभिन्न व्यक्तिहरूले, विशेषहरूले यो श्रमदान गरेर मान्छेहरूले बनाएको पुलहरूलाई रोक्ने है, त्यो काम हुन नदिने विभिन्न खालको यो लान्छनाहरू लाग्दैछ। यस्तो चाहिँ भोलिदेखिको बन्द हुनुपर्छ। किन अब उनीहरूले गरिदिनु पर्यो, किन अब यस्तो लालछाना लगाउने, गर्दै गएको काममा भाजो हाल्ने काम चाहिँ नगरिदियोस्। हामी कुनै राजनीतिक क्षेत्रलाई के अरे सघाउ पुऱ्याएर आएको पनि होइनौँ, हामी राजनीति गर्दैनौँ पनि, हामी सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरू हो र हामीलाई सामाजिक रूपमा काम गर्नु सबैले दिनुपर्छ, प्रशासनले पनि हामीलाई दिनुपर्छ भन्ने हाम्रो एउटा माग छ है। र यही मागलाई लिएर आज हामीले डिएमलाई पनि एउटा ज्ञापन पत्र चढाउने हामीले ज्ञापन पत्रहरू बनाएर आएको छौँ र यो सबैलाई जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद। र म चाहिँ तुङसुङ, धोत्रे तुङसुङ चियाबारीबाट पुल निर्माण समितिको सचिव है अमित प्रधान। र हामीले चाहिँ त्यहाँनिर हाम्रो क्षेत्रमा एउटा ब्रिटिसकालीन पुल छ है, एकदमै दर्दनाक अवस्थामा छ, कुनै पनि दिन ठुलो दुर्घटना पर्खेर बसिरहेको छ त्यो पुलले चाहिँ। र हामीले यो पुलमा चाहिँ एउटालाई चाहिँ पक्की पुलको रूपमा बनाइदियोस् भनेर चाहिँ अब धेरै अगाडिदेखिको डिजिएससीको समयदेखिको है, डिजिएससी समय भयो, जिटिए 1, अहिले जिटिए 2, सबै विभागहरूलाई हामीले यो पुलको लागि डिमान्ड पत्रहरू पठाएर धेरै पर्ख्यौँ अहिलेसम्म। अहिले पनि हाम्रो त्यो पुलको के अरे ब्लु प्रिन्टहरू भयो है, कस्तो प्रकारले बनिनु पर्ने भन्ने डल्लै अहिले माथि लालकोठीको मुनि जुन चाहिँ प्रधानमन्त्री ग्राम सडक योजनाको एउटा अफिस छ, त्यो कार्यालयमा डल्लै छ। तर विभागीय रूपमा यो पुल बनिने चाहिँ अब छाटकाट भन्ने चाहिँ छैन, एकदमै यो बनिन्छ भन्ने आशा पनि छैन। र कुनै पनि विभागबाट कुनै पनि सरकारी तौरमा यो पुल बनिने आशा नहुँदा चाहिँ आज हामी त्यो भेगको वरिपरिको धोत्रे, बालासन है, तुङसुङ चियाबारी अनि समरिक चियाबारी सबै क्षेत्रको समाजहरू 33वटा समाजहरू मिलेर चाहिँ विगत दिनमा हामी एउटा सभाहरू गऱ्यौँ। र यो पुल चाहिँ अब एकदमै नाजुक अवस्थामा छ, कुनै पनि दिन नानीहरू लड्ने है, बुढाबुढी के अरे त्यहाँ एक्सिडेन्ट हुने कुराहरूलाई ध्यानमा राखेर चाहिँ अब हामी आफै यो पुल चाहिँ बनाउनु पर्ने बाध्यता आइपर्यो। र हामीले जमर्को कसेर सुरु पनि गरिसक्यौँ त्यहाँनिर है, सुरु गऱ्यौँ। र हामीले विभिन्न सङ्घ संस्था है, राजनीतिक नेतृत्वहरू जो पनि छ, हामीले उहाँहरू सबैलाई सहयोग माग्दै आउँदैछौँ र धेरै ठाउँबाट हामीले सहयोगहरू पनि पाइरहेको छौँ। र अझै पनि हामी भन्छौँ, यो सहयोगको निम्ति अहिले सत्तामा आसीन राजनीतिक दलको नेताहरूले पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई पनि स्वागत छ हाम्रोबाट। किन हामीलाई चाहिएको चाहिँ, त्यो भेगको जनतालाई चाहिएको चाहिँ त्यो पक्की पुल बनियोस् भन्ने एउटा हाम्रो चाहना छ।
र तपाईँ त्यो छ राख्दै आएर सानो यो तपाईँलाई देखाउँछु पनि त्यो पुलको दृश्य हेर्नुहोस्। यहाँनिर जिटेदोरा है बालासन खोलामाथि वैकल्पिक सेतु निर्माण गरिने भन्ने यो उहिलेको कुन सालको यो हिमाल दर्पणतिर हामीले दिएको यो पत्र यो छ है। एमसी हेर्नुहोस्, यो अगम सिंह राई सर पनि उहाँ आएर यो तुङसुङ स्थित झोलुङ्गे पुलको निरीक्षण उहाँले पनि गर्नुभएको हो है। तर पनि अब अहिलेसम्म कसैले यसलाई चाहिँ अब पक्का गाडी हिँड्ने पुलमा चाहिँ परिणत गरिदिनु भएन है। नहुँदा चाहिँ अब हामी त्यो क्षेत्रको मान्छे नै अब बाध्य बन्यौँ नि त होइन, बनेर चाहिँ हामी यो काम गर्दैछौँ। र काम गर्दै जाँदा चाहिँ अब के हुँदैछ भनेदेखिलाई चाहिँ अहिले अब दिनदिनै विभिन्न व्यक्तिहरूले, म कसैको नाम लिनु चाहदिनँ किनभने म राजनीतिक हिसाबमा आएको पनि होइन, यहाँनिर हामी एकदमै सामाजिक रूपमा काम गर्दै आएको छौँ हामी है। त्यसले गर्दा म कसैको नाम लिँदिनँ। तर उहाँहरूले बनिनु समाजले गाउँघरको मान्छेले गिटी कुटेर रोडा कुटेर बनाउँदै गरेको पुललाई पनि रोक्ने अब कामहरू गरिदिँदा चाहिँ एकदमै मन पनि दुख्छ, किन हामी यो क्षेत्रको मान्छेले जुन चाहिँ दुःख भोगिरहेको छौँ त्यो उहाँहरूले देखेर पनि अब अनदेखा गरेको जस्तो लाग्यो मलाई। र यसो चाहिँ दया गरेर नगरिदिनुहोस् प्लिज, हामी हात जोड्छौँ। म सम्पूर्ण यो 33वटा समाजको सचिव भएकोले गर्दा म तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु, यसमा राजनीतिकरण नगरिदिनुहोस्। यो पुल जुन चाहिँ बनिन्छ अब तपाईँहरूले पनि साथ सहयोग दिनुहोस्, हामी तपाईँहरूलाई पनि स्वागत जनाउँछौँ होइन भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। र आज हामी त्यसकै विषयमा चाहिँ यहाँ डिएमलाई एउटा अथोराइज डेपुटेसन दिनु आएको थियौँ। अभाग्यवश डिएम म्याडम हुनुहुन्थेन रहेछ है, सिलगढीतिर कता जानुभएको छ, भेट्न सक्यौँ न। त्यसरी नै एडिएमलाई भेट्ने कोसिस गरेको थियौँ, उहाँ पनि भिजिटतिर भएकोले गर्दा उहाँलाई पनि भेट्न सक्यौँ र हामीले अन्तमा चाहिँ एलआरलाई भेट्यौँ र एलआरसँग अब बात गर्दा चाहिँ अब उहाँले कुनै एउटा निष्कर्षण दिनु सकेन, निर्णय दिनु नसक्दा चाहिँ अब हामीले डिएमलाई नै भेट्ने एउटा अनुमति मागेको छौँ र हामीले डिएम अफिसबाट जानकारी पाएको छौँ कि नेक्स्ट विक या यही हप्ताभित्र कहिले हुन्छ, जब डिएम म्याडम यहाँ आउनुहुन्छ त्यति बेला हामीलाई बोलाउँछु भन्नुभएको छ है। र हामीले हाम्रो एउटा चिठी चाहिँ उहाँलाई अफिसमा छोडिदिएको छौँ र त्यो एउटा रिसिभ पनि गराएर लिएको छौँ र बिचमा कहिले उहाँले हामीलाई बोलाउँछ त्यो दिन चाहिँ आएर हामी एकपल्ट डिएम म्याडमसँगै बात गर्ने हाम्रो आज सबैलाई जानकारी गराउँछु। धन्यवाद।